भन्नु त
Subscribe, like,
अरू
subscribe, comment.
Comment. हामी चाहिँ अहिले आन्टी घरमा खाइपी गरेर नै यहाँ दिदी घरमा आएको छौँ।
अब बिस्तारै बिस्तारै नि गाडीले रोड छोड्दै गयो क्या, साइड देखिँदै गयो नि, दाइ मात्रै भएन क्या, ढुइँ गरेर गाडी, ढुइँ गरेर गाडी चुइँ आउँदै धरामसिंहको कुममै छ मेरो दुइटा हात। हामी दुईजना चाहिँ पाखा डिलमै कि दाइ त आम्मामा गोल जस्तो पल्टिँदै पल्टिँदै गएर तल रुखको फेदमा पुगेर उत्तानो भएर आइया मैले गाडी स्टार्टमै छ।
केटाहरू कस्तो हाँस्दैछ।
एकछिन त हामी पनि त्यत्तिकै।
अर्को त खानेकुरा कति हो बाबा हो यी आम्मा रातभरि खाँदै बस्ने हो यो।
हामी रातभरि होइन सुतेर खेल्दै खान्छ।
जेरे आन्टीजीहरूको अहिले आउँछु हामी। हेलो दर्शक नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज नयाँ दिन नयाँ सुरुवात हजुरहरूको सामु फेरि पनि म लिएर आइसकेको छु होइन। आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूले हेरेर थाहा पाउनु होला। धेरै पछि एक दुई दिन भयो भिडियो नआएको, लङ भिडियो सर्ट भिडियो चाहिँ आइरहेको छ। हामी साथी हाम्रो our ग्याङहरू चाहिँ हामी देखिसकेको छौँ। गाउँघरको यस्तै छ, असार लागिरहेको छ धमाधम गाइजहरू, बिउ सिउ तयारी हुँदैछ असारको लागि। यतिखेर चाहिँ मौसम अहिले चिल्दैछ, हेरौँ गर्मी अलिकति शान्त भएको छ, न त गर्मी बब्बाले चाहिँ तराईतिरको गर्मी त के भन्नु र साथीहरू, आरेको छ गर्मीले। ग्याङहरू हामी चाहिँ यस्तो बाटो जाँदैछौँ, पुरा हरियाली छ गाइज। यो भिडभाड क्राउड देखेर गेस गर्नु सकिहाल्नु भइसक्यो होला हजुरहरूले, थाहै सक्नु भइसक्यो होला हामी कहाँ आइपुगेको छौँ भनेर यहाँ देख्न सक्नुहुन्छ। सबै हाम्रो कल्चरल ड्रेस पहिरनमा सबै सजिएर है, बुनु चेली आन्टीहरू सबैजना ट्याक्कै सबै भिडभाड। यता फेरि यो पब गार्डनतिर छुट्टै छ होइन, छुट्टै भाइब छ यता होइन। ए यता चाहिँ ट्याक्क भनौँ न, हामी चाहिँ यहाँ मेला आइपुगेको छौँ, टुकुडेको 30 गतेको मेला कस्तो छ। केटाहरू भाइहरू पनि यता छ, अनि यहाँ भाइ हेर्दैछौँ हामी पनि। यहाँ राख न, यहाँ यता यो छिराउ न तल। ल मेला आइपुग्यो हामी यता। मेला मेला मासु कहाँ जाऊ कहाँ जाऊ। ल यहाँ चेलीहरूले छान्नु हुँदैछ है मेला। ल हामी धिमाल जातीय विकास केन्द्र नेपाल प्रस्थान गर्दैछौँ गेटतिर हाम्रो आजको मेला। टुकुडे ल बिस्कुट तिनटा आयो, आइसक्रिम किन त केटा, बिस्कुट तिनटा आएर त अनि बिस्कुट तिनटा आयो आइसक्रिम। यहाँ हाम्रो अस्तिको अङ्कललाई पनि भेटिसकेको छौँ यहाँ। जेरी अस्ति हामीले बिगाइदिएको अङ्कलको ए ठिक छ। जेरी आन्टीजीहरूको अहिले आउँछौँ है, हामी घुम्दै हिँड्दैछौँ। यसले फेरि नभेटेकै हुँदैन। अनिसले सोल्टिनी भेटो, समीरले सोल्टिनी भेटो। ल यहाँ चाहिँ सामानहरू यस्तो छ गाइजहरू देख्न सक्नुहुन्छ होइन। बजाउनु हो यो बजाउनु हाम्रो यहाँ मङ्गलजीहरूको ट्याक्क हाम्रो पोसाकमा सजिनु भएको छ।
के घर जाऊ
यता फेरि पान छुट्टै छ है हाम्रो पान।
चाबी त
यतातिर यस्तो खुसी।
हिमालको मेलामा पान चाहिँ म्याक्सिमम् किन हुन्छ यसको उयो भन न यार, रिजन भन न किन?
यो तिमीलाई म अहिले साथीले सोधिहाल्यो हाम्रो हिमालको मेलामा चाहिँ पान किन हुन्छ भने यसको मेन रिजन चाहिँ के भने हाम्रो बिहाबारी हुँदा निम्तोको लागि टक्क पान दिने चलन छ क्या, ट्याक्क सम्झिदो अरू घरमा पनि त्यो पूजापाठमा पनि चाहिन्छ। त्यही भएर मैले चाहिँ यति जानेको भनिदिएको है, कस्तो मिस्टेक भयो माफ पाऊ है साथी, बुझ्यौ
अहिले सुहाएन त अब यो हेर त।
भाइ। मन्दिर टक्क यो चाहिँ हाम्रो यहाँको
केटी जस्तै छ अरे हेर्दा।
के भनेको बेजात ए नमस्ते। ट्याक्क यहाँको धान पूजासुजा सकिसकेको रहेछ गाई चाहिँ देख्न सक्नुहुन्छ यहाँ भित्र। यहाँ बोयहरूले चाहिँ खतरा पान बनाइदिनु हुँदैछ।
भिडियो मात्रै यता भन्दा चाहिँ कहाँ भित्र
बाटोतिरको भ्यू गाई चाहिँ यहाँ केटाहरू चाहिँ बाँध्दै हिँड्दैछ, यहाँ बाँध्दै हिँड्दैछ केटाहरू, नबाज न हो।
100 रुपियाँ कम।
जाने जहाँ सँगै हो, फर्किँदा सँगै हो।
आइसक्रिमहरू खाऊ, कुल कुल हुन्छ तिमीहरू, नबाज तर त्यसरी। यताको सिनहरू चाहिँ यस्तो छ, केटाहरू बाजेर बाजेर भएन हौ। कस्तो बाल हौ, कपालै कपाल छ त मेरो। सोल्टिनीहरूले चिन्दैनन् हामीलाई। आम्मा के हो टोलीहरूले त के हो चप्पल किन्दैछ क्या हौ, नयाँ नयाँ चप्पल हङचेन के हो हात्ती छाप चप्पल हो, चप्पल किन्दैछ गाईहरूले चाहिँ यहाँ।
हुँदैन तपाईँलाई
यसो
दाइको यो
हात्ती छाप चप्पल हो, थाम्दैन ल चप्पलले पनि तपाईँलाई
अलिकति हाइट बढ्ने रहेछ केटा।
हो, हाइट बढ्छ। मेलाहरू चाहिँ यस्तै छ है गाई चाहिँ मेलाहरू। हामी चाहिँ जहिले फेरि राति आइपुगिन्छ, मेला पनि यस्तै छ है। मेलाहरू राति आएर भएन अरे केटाहरूले,
राति भर्खर त 6:30 बज्दैछ,
अनि 6:30 भनेको बिहान हो त।
भर्खर घाम अस्ताउँदैछ।
धिमालीहरू राम्रो राम्रो। यता यहाँ चटपटे पसल, उता चाहिँ फेरि खाँदै पिँदैहरू। यहाँ चप्पल हेर्दैछ हाम्रो भ्लगर हङसेन दाईले। कतिको चप्पल हो त? 100 रुपियाँको? अनि चप्पल किन्छु भनेको अस्ति, किन्दैन त नि।
किन्दिनँ म, किन्दिनँ यस्तो
कतिवटा चप्पल किन्नुभयो?
एउटा दुईटा हो कि तिनवटा हो?
चप्पल छोरीको बाउ छोरीलाई,
एउटा यत्रो कति मेला घुमिसक्यो केही लगिँदैन यार।
ओइ छोरीको छोरीलाई सस्तोमा कति होला भैयाजी? 180 100मा दिइहाल्नुहुन्छ।
180 सस्तो बेलुनलाई।
आधी किलो मासु आउँछ।
आउँछ अरे आधी किलो मासु,
दाइको सधैँ मासु अस्ति
आधी केजी मासु आउँछ अरे केटाहरूको। मेला चाहिँ हामी त्यसो खासै चाहिँ घुमिनौँ साथीहरू, बेलुका बेलुका भएको थियो र अहिले चाहिँ हामी बाटोमा खै यता कता जानुपर्ने अरे त्यता जाँदैछौँ। मेलाबाट सब फर्किनेहरू। मेला पनि आज सोचे जस्तो भ्लग बनाइएन, माहौलै मिलेन, के मिलेन मिलेन केटाहरू, खै कता के भन्छ घरि के भन्छ। यहाँ चाहिँ जहिले पनि बेचिराख्नु भएको हुन्छ मदिराहरू। अहिले टुक्रे हो गाइज हो,
कसको घर जाने अरे हामी साथी?
खोइ आन्टी घर होइन अगाडिमा पर्दैन।
अगाडि हो।
यहाँ चाहिँ टुक्रेको ग्राउन्ड जाने।
हेलमेट छैन नि त साथी, हेलमेट छैन कहाँ जानु?
अनि कहाँ हामी यता जाने हो नि त, ट्याक्क ट्राफिक बिट यतै हो क्या, त्यहीँ जस्तो लाग्यो मलाई चाहिँ साथी। अनि हेलमेट लगाएर हिँड्नुपर्छ नि त हो, बाहिर हाइवे निक्लेपछि त।
हामी हाइवे निक्लेको हो,
यो हाइवे होइन त,
यहाँसम्म आउने हाम्रो नै थिएन।
अनि यति निक्लेपछि हेलमेट चाहिँ लाउनुपर्छ क्या, त्यसैले क्या बाहिर कहाँ कहाँ पुगिन्छ पुगिन्छ नि छोरा मान्छेहरू गएर। हेलमेट चाहिँ अनिवार्य है साथी हो। हामी चाहिँ यसो आज बिर्स्यौँ, हेलमेट लगाउनु सकिएन होइन, ट्राभल गर्ने बेला हजुरहरू चाहिँ हेलमेट लगाएर हिँड्नु होला आफ्नो सेफ्टीको लागि है त, केयरलेस नगर्नु होला। बाटो यस्तो छ हाम्रो यता मेला, सब टोलीहरू है, केटाहरू आउँदैन। के हो मान्छे चढेको छैन त्यत्तिकै बाइक हिँडाइदिन्छ हाम्रो होङसेनले फेरि।
समीर भाइको फुपूकोमा जाने भनेर खुसी भएर माइन्डै ब्ल्याङ्क भइसक्यो क्या।
त्यत्तिकै लगिदिन्छ यार मान्छे नचढिकन। फेरि हामी यही बाटो फर्क्यौँ है, हेलमेट थिएन र त्यहाँ अगाडि यसो हाम्रो मामाहरू थियो र अलिक हामी चाहिँ पारी कट्नु नै पर्ने हुन्छ एउटा आन्टी घरमा जानुको लागि, त्यसैले चाहिँ हामी फेरि यही बाटो फर्क्यौँ। फेरि हेर्नुहोस् है मेलाको भ्यूहरू कस्तो छ, हेर्नुहोस्, राम्रो राम्रो छ भने हेर्नुहोस्, कमेन्ट नगर्नुहोस्, को को देख्नुहुन्छ मेरो भिडियो हेर्नुहुन्छ भने हजुरहरूले होइन कमेन्टमा आएको थियो है, हामी पनि टुक्रेको मेलामा होइन, कमेन्ट छोड्नु होला। जो जो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। फेरि मेलाको भाइब्स हामी घुम्दै डुल्दै हिँडिँदैछौँ। हाम्रो फेरि यहाँ हेन्समहरू बोरानको एक मात्र बेलबारी छको हेन्सम रिकु राई। कतिखेर आएको तिमीहरू? हो हामी न अब यसो घुम्दै जाने हो। फेरि टोलीहरू हाम्रो चाहिँ फेरि ल मेला फेरि हेर्नुहोस्, बाई बाई घरतिर जाने बेलामा। मेला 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 मेला। यसपालि त बियासीमा धेरै मेला घुम्यो हौ गाइजहरू, हामी त बियासीमा चाहिँ मेला टन्नै घुम्यो। लाइट हौ, साइड लाइट बालौँ न हौ।
कत्रो उठाइदिएको त यो त यार, अलिकति स्लोप गरिदिनु नि यहाँसम्म यार।
टोलीहरू यहाँ धमाधम खाँदैछ,
बाइकवाला केटाहरू त हाँस्दै गएको रहेछ
म चाहिँ खाइसकेँ। यता हाम्रो मासु सकायो गाइजहरूले।
हाँसो र जाऊ भनेर हाँस्दै गयो कि यता हेर्दै हाँस्दै गयो क्या, सिसाबाट त देख्यो होला, कत्रो देख्यो नि त।
के छ सन्तोष, नबोली छ त हौ, जाम कि जाम। अनिस भाइ ठिक छस्? कतिको हड्डी टोक्दैछस्?
कुखुराको हड्डी हो यो।
ए कुखुराको हड्डी अलिक मजाले टोक्यो, दाँत झर्दाखेरि खाँदा खाँदै तेरो।
ल साथीहरू, आज चाहिँ फ्राई।
बेलबारी गाइचो नाइटको सिन टक्क। यो चाहिँ पहिलेको पुरानो मुन्द्रे स्टेसन हो। गाडीहरू कुद्ने भिराम भिड छ बाटोतिर। यहाँ फेरि कुक कहाँबाट आएको कुक भाइ त?
अहिले भ्लग नबना न, तेलपिरीबाट आएको अरे।
कस्तो हुन्छ, कहाँबाट आएको त भाइ यहाँ पकाउनु यस्तो?
अहिले भ्लग नबना भन्दैछु अहिले म तेरो ए उता
यसले कहाँबाट मगाएको यसलाई यो बनाउनु? यसले पो सब्जी खतरा बनाउँछ मेरो बिहेमा तल है भाइ। यता हाम्रो भान्जी ए बाजे
फोटो खिचेर भ्लग बनाउँदै हुनुहुन्छ। आउनु हाम्रो कोठामा, आउनु आउनु हाम्रो कोठामा।
खै खानेकुरा अरे कान्छीहरूको यहाँ आमा भान्जीहरूको त खानेकुरा कति हो बाबा हो। यी आमा रातभरि खाँदै बस्ने हो यो?
हामी रातभरि होइन सुतेर खेल्दै खान्छ।
अब्बुई म पो खानेकुरा लान्छु होला है, यत्रो छ खानेकुरा। अब्बुई आमा खानेकुरा खानेकुरा हेर। के भन्नुभएको छ भने भन्नु त
Subscribe, like,
अरू
subscribe, comment,
comment
अनि अरू के भन्ने यहाँ? अनि सेयर।
सेयर गर्नु पर्यो है, गर्नु पर्यो। भान्जीले यति भनेपछि गर्नु पर्यो। यहाँ मलाई होइन खानेकुरा देखाउनुले गरे सानो छैन।
नमस्ते नमस्ते गर्नुहोस् होइन मामाहरू।
हामी चाहिँ अहिले आन्टी घरमा खाइपी गरेर यहाँ दिदी घरमा आएको छौँ सबै टोलीहरू।
मोबाइल निकाल्न गाह्रो भयो कि हङसिङले होला नि।
यस्तो छ डिसहरू,
निकालिहाल्नु उठेको त्यही बेलामा।
पाएको बिहा अचार सर्भिस गर्ने चाहिँ हाम्रो भाइ फेरि यहाँ
बना बना म हुनेन्जेलसम्म बना न।
केटाहरूले स्टार्ट गरिसक्यो यहाँ फेरि।
हाम्रो अनिस भाइ त छुट्यो गयो, कसले तान हौ तँलाई यार, हरायो त हौ यो त।
नुन छैन यसमा, तपाईँलाई ठिक्कको छ यो।
तपाईँले त त्यही खाँदा नुन चर्को भन्नुभयो भने दारूसँग खाँदा झन् कति चर्को होला। तर जस दारू चाहिँ उहाँ खाएको र यहाँ खाएको सेम छ,
यो पनि लक्ष्मीमार्गकै होला।
जे छ पर्फेक्ट।
होइन
हिमालको दुधको त होइन,
के अरे कसको घरमा अरे?
हिमाल घरमा आएर रक्सी किनेर ल्याउनु होला तपाईँले भनेर सोध्नुहुन्छ।
आमा उसको फोन दुईपल्ट त्यो सिमेन्टीमा झरेर नि स्टिल छ हौ, खतरा छ
खतरा छ नि हौ, स्टिल
स्टिल छैन
यार।
हो।
हौ, फलाम हो त्यो, स्टिल होइन,
फलाम होइन हौ।
संस्थाले बनाएको त्यो फोन अनि बाहिरको कभरहरू।
आइरन हौ।
हो र तिमीले वेल्डिङ गरिदिएको सबै कभरहरू?
अनि
आम्मामा
होल्डिङ गर्दैछ, होल्डिङ गर्दैछ, होल्डिङ गर्दै गयो।
हान्दैछ, हो रहेछ हो रहेछ। बाहिरको कभर जति सबै वेल्डिङ गर्दैन होइन?
अब एल्युमिनियमको बनाउनु पर्छ होला कभरहरू।
त्यस्तै छ।
बनाइदिनु न हौ यसलाई एल्युमिनियमको एउटा।
हो ट्याक्क क्या कभर
उता देखाउ त, उता देखाउनु
जिप्सनको
जिप्सनको,
मालिक।
बनाइदिन्छ अब।
अब जिप्सनको बनाइदेऊ एउटा
ट्याक्क कभर। त्यतिखेर कला हुनु पऱ्यो नि त, हामी अनि भिडियो गर्छौँ यसो देखाइदिन्छौँ त। बाँसको बनाउँछ नि के के युट्युबतिर अब्बर बनाउँछ।
बाँसको चाहिँ है बाँस चाहिँ खेरै जानु नदिने हो।
चाइनिजहरूले है।
खाऊ न तेरिको
ल अर्को यो चुवाचे पनि आयो है।
होइन स्मेल आएको छैन यसको।
अहिले फेरि म देवालाई चखाउँछु नि फेरि।
उयो कागती छैन नि।
चखाउ न त नि,
चाख्नु
चाख्दिनँ मैले, चाखिसकेँ।
खै म चाख्छु,
खाँदैन भनिसक्नु।
चाखेँ ल।
ल यो चाहिँ साथी तगारी पोलुवा आयो है, स्पेसल
यो त्यस्तो खाने चुक छ,
होइन अमिलो, अमिलो छैन देवा।
तगारी पोलुवा।
चुक भए पनि हुन्छ होला।
देवा देवा चुप।
ल्याउ न अलिकति।
ठुलो खाएकोले मैले नदिएको क्या।
हिजोको कहानी त्यो भिडियो चाहिँ यहाँ हेर्नु होला हाम्रो हङसेन दाईकोमा।
हिजोको कहानी जाबले जाँदा है।
मलाई त्यतिखेर के याद भयो नि दाइ, तपाईँ म धर्मे लडेको थिएँ नि कानेपौडीदेखि निकै माथि
मेरो दिमागमा चाहिँ के आएको थियो थाहा छ?
केरा खुस्याएर
सुन्न, दिमागमा के आएको थियो त, म लडिरहेको थिएँ नि, ए भिडियो बना भन्नु खोजेको थिएँ क्या मैले।
अझ भिडियो
अझै भिडियो बनाउने
खुट्टा भनिरहेको भिडियोको याद गरिरहेको ककिने त होइन नि त यार, गाडीले ठाउँ छोड्छ।
होइन, त्यो दिन त ठाउँ छोडेको होइन कि त्यो, होइन त्यो त हो कि,
जहिले गर्नुहुन्छ त यार तपाईँ यार, कसम।
गाडी कुदाउँदा पछाडि बोल्नु भएन टाउको।
त्यो हो कि,
अनि मेरो
यहाँ रमाइलो गफ जाँदैछ हाम्रो।
तर के भन्नु,
कहानी सकेको छैन नि त, जस्ट अ मिनट। अनि आइम हेलमेट त खोलिदिएँ, मैले नै बोकेँ, रक्सीको बोतल मैले बोकेको छु, धरमसिंह बिचमा छ, म पछाडि।
हाम्रो त हङसेन दाईको कहानी हुँदैछ यहाँ खाइसकेर।
अब म किनकि डेढ पाउकै मान्छे पछाडि नै बस्नु पऱ्यो नि त, डेढ पाउको मान्छे त गाडी उनीहरू हुने सम्भावना, फेरि छोटो गाडी दाइको त्यतिखेर त अलिकति हिरो नै थियो गाडी, सेतो अलिकति उज्रामै थियो, अहिले पो उज्रामा अलिकति ब्ल्याक हुँदै गएको छ। धरमसिंह मैले हिजो भने नि यसरी कुममा पक्रेको जाँदैछौँ, कति तल आयौँ, पछिबाट मान्छेलाई सोद्धा यो ठाउँमा चाहिँ गाडी निकै एक्सिडेन्ट हुन्छ भन्नेको सुनियो पछिबाट चाहिँ।
त्यो दिन मरेको पनि रहेछ क्या ताप्लेजुङको दुई।
अनि आएको थियौँ ठ्याक्कै पोथ्रामा हिजो भने नि त्यो छेउछेउको त्यो काटिदिएको रहेछ, यत्रो यत्रो चोके। अब दाइ फेरि यसो यसो आम्मा म गफ दिएर गाडी त म त अब पछाडि चढ्ने मान्छे त अगाडि नै हुन्छ नि त, बाटोमै आँखा त हुन्छ, दाइले टाउको फर्काए पनि गाडी हल्का टर्निङ थियो क्या, टर्निङ चाहिँ टर्निङै थियो, हल्का टर्निङ थियो।
कस्तो अरे टाउको तपाईँको?
दाइ यार अगाडि हेरेर कुदाउनु भनिराखेको छु मैले, डर त छ नि त मलाई, बेलुन फुल्लिएको छ, साला बाँचेर आएको छु बल्ल बल्ल यार, 35 दिन बसेर नोबेलमा दाइ भनिरहेको छु। छोडिदियो। अब बिस्तारै बिस्तारै नि गाडीले रोड छोड्दै गयो क्या, साइड चेप्दै गयो नि, दाइ मात्रै भनेको ढुइँ गरेर गाडी, ढुइँ गरेर गाडी चुइँ उडै।
कहानी
धरमसिंहको कुममै छ मेरो दुइटा हात, हामी दुईजना चाहिँ पाखा डिलमै कि, दाइ त आम्मामा गोल जस्तो पल्टिँदै पल्टिँदै गएर तल रुखको फेदमा पुगेर उत्तान भएर आइया मरे मरे भन्छ। गाडी गाडी स्टार्टमै थियो।
केटाहरू कस्तो हाँस्दैछ।
एकछिन त हामी पनि त्यत्तिकै, एकछिन चाहिँ हामी त्यत्तिकै। धरमसिंहले के भन्नु भने ओइ उठा त, तिम्रो हातखुट्टा छान केही भयो कि भन। त्यसपछि म जुरुक्क उठेँ, यहाँ अलिकति कुममा मेरो सर्ट थियो च्यातिएछ यहाँ, अनि यता अलिकति केले पोथ्राले पिल्छाएछ, चराए जस्तो भयो। तिमी पनि उठ यार, केही भयो कि बा तिमीलाई भने धरमसिंहलाई। धरमसिंह उठ्यो, उसको चाहिँ फेरि यहाँदेखि यहाँ 3 टाँगा लाग्ने नै भएछ क्या, यस्तो ठ्याक्कै नली खुट्टामै, रुमाल सुमाल केही छैन भनेर ठ्याक्कै मैले रुमाल बोक्ने, फेरि हतपति रुमाल बोक्ने चलन थिएन त्यो दिन बेला पनि, अब रुमाल चाहिँ बोकेकै थिएँ मैले पनि, रुमाल थियो निकालेर यसरी बाँधिदिएँ। दाइ उठ्नु भने दाइ, तर दाइलाई उठ्नुभन्दा गाडी स्टार्टमै थियो नि त, गाडी त अब स्टार्ट चाहिँ बन्द भएन, चाबी अफ गरिदिएँ, स्टार्ट बन्द भयो। दाइ चाहिँ रुखको फेदमा गएर I I गर्छ यार, दाइ आउनु न यार भन्यो, दाइ उठ्यो आयो। हामी तिनजना आयौँ, दाइलाई पनि चोटपटक चाहिँ लागेन, अलि बजारिएकोमा त अब दुःख, भोलिपल्ट त दुःख नै होला यत्रो ज्यान मोटो होइन।
कहाँ 2 महिना नउठेको नि म, यहाँबाट यसरी नि वारपार तिर हाने जस्तो भएको नि, त्यो मासु च्यातिएछ क्या।
अनि उठो दाइ, दाइ उठो। अब तिनजनालाई अब गाडी निकाल्नु अब हम्मे पर्यो।
अब म साला बेलुन फुलेको मान्छे पागल, अब बेलुनमा जाला भन्ने डर बल, दुईजना त अब अलिअलि लागिसकेको मान्छे, अगाडिको चक्का चाहिँ तुर्लुङ्गा झुन्डे जस्तो, पछाडिको चक्का चाहिँ अब आधी इन्जिन उता तुर्लुङ्गै होइन पिङखेलो, अब आधी चाहिँ उयोमै डाँडामै,
यस्तो हो त्यो अगाडिको उयो के अरे सकअप चाहिँ यस्तो भएछ क्या।
त्यो त पछिबाट झन् छेउमा चुइँ लगिदिने दाइ फेरि फिटन हिँडेको छ दाइ चाहिँ हो, गाडी डोडाउनु धरामसित र म क्या, म ठेल्ने पछाडिबाट ऊ डोडाउनु धरामसित, ऊ दाइ चाहिँ अगाडि अगाडि। लास्टमा मरेर मरेर काने पोखरी आइएको ठ्याक्कै फेरि त्यो मोडमै त्यही दिन चाहिँ फेरि टडक र बस जोतेर मान्छे एक्सिडेन्ट भएर पनि सिसा दुनियाँ फुटेको, सशस्त्रहरू स्याप स्याप। अब दाइ फिटान छ, अब के नबोल्ने अब बोल्ने नबोल्ने सशस्त्र अब खोरमा जाक्ला जस्तो खालको कुरा दाइको, अब नमात्दै यत्रो स्वरले बोल्छ, मातेपछि दाइको त। अनि यहाँ टेन्सन भयो, ला भाग्यले बचायो, एउटा होटल खुल्ला रहेछ, त्यहाँ बुढाबुढी मात्रै रहेछ, भात खाँदै थियो। दाइ हिँड्दै हिँड्दै होइन सानो सनग्लास लाउन आएको रहेछ, ऊ लायो चल्दै गयो। अनि त्यहाँ आएर दाइले गाडी राख्ने बन्दोबस्त गरेर, उनीहरूको घर पनि त्यहाँ नजिकमै रहेछ त्यो होटल खोल्नेको, त्यहाँ लगेर गाडी थन्काइदिउँ। दाइले अब त्यसबाट गाडी थन्काएपछि त दाइको अर्कै कुरा भइगयो, दाइको फुटानी बढिगयो नि त। गाडी पोखरी भित्रमै छ मेरो एकदम घनिष्ठ मित्र, अब उसलाई खोज्नुपर्छ यहाँ भन्छ, अब दाइ यही गरेर जाने भन्छ मातेपछि अब हो। उसको यहाँ
जाँठा त नलाउने फेरि।
कहाँ लाउँछ हौ
रुमाल बाँधिरहेछ दाइको। पिसिओमा गएर फोन लागेन, पिसिओमा गएर पनि अब फोन गर्दा पनि अब कन्ट्याक्ट हुन सकेन नि।
फेरि कस्तो उयो नलाग्ने हो त्यहाँनिर कानीबरीमा फेरि उयो।
घर चाहिँ कहाँ पो हो उसको भन्दै होइन, घर चाहिँ कहाँ हो भन्दै साथीको घर खोज्नु थाल्यो। अब उसको रुमाल बाँधेको छ उता अर्कै पीडा, अनि यताउति कुरा गरेर सुमित छैन गुनेलाई पठाइदियो, अल्बा बाई थियो। आमा राजुलाई फोन गरेको, गुने फेरि आमा कस्तो तुफान के साला, रकेट पनि त्यति हिँड्दैन होला कि, फोन गरेको 5 मिनट जस्तो लागेन टुप्लुक्कै आइपुगेको हौ काले पोखरीमा लिनु यार। अनि अब जसो तसो अब दाइ त अब यता कुद्दै थियो उता कुद्दै थियो, यत्रो ज्यान कहाँ गयो गयो मातेको मान्छे। अब दाइलाई पछि होइन उसको अब घाउ त्यस्तो छ टेन्सन, आफ्नो बेलुन फुट्ला भन्ने डर, बेलुन नभएको भए त दाइलाई खोजिन्थ्यो होला, छोडिँदैन थियो होला, बेलुनको पनि डर भयो, उता उसको खुट्टाको डर भयो। अनि हामीलाई त लिनु आयो, झोलेन त्यहाँदेखि उसले ल्याउँदै ल्याउँदै गफ गर्दै आयो। फेरि गुने पनि त्यस्तै छ नि त, ब्यागमा चुरोट खाँदै आएको रहेछ होइन, लास्ट चुरोट रहेछ, खाएर खोल चाहिँ लक्ष्मीमारादेखि तलतिर फ्याँकेको रहेछ। खोलमा साथीले फेरि पैसा राखेको थिएछ चुरोटको बट्टामा, त्यो सम्झेको आउँदाखेरि उसले फेरि खोल फ्यालेको ठाउँ याद भएको क्या उसलाई, ठ्याक्क चुरोटको बट्टा फ्याँकेको ठाउँमा आएर गाडी रोकायो क्या, भाइ किन रोकाइछ हौ भनेको त, दाइ एकछिन ल भनेको कि, उतारिएर खोल टिपेर आम्मा खोल खोलिएर पैसा झिकेर गोजीमा राखिदियो अरे क्या। मैले अघि यार चुरोट सल्काउँदाखेरि खोलमा पैसा आयौँ, सोमबारे वीरेन डक्टरकोमा आयौँ, अब टाँका उसको 3 टाँका लाग्यो, दबाई सबै यताउति गर्दा 1300 भयो। दाइले त बिहेमा सान्से बर्रो दिएको पैसा 150 रुपियाँ थियो, 150 रुपियाँ थमाइदियो अरे दोकानेलाई पनि, त्यो टाँकावालालाई पनि 150 रुपियाँ थमाइदिएर ल अब फेरि भोलि हुन्छ। आएर सोधेको त आम्मामा, हामी घर आउनुभन्दा अगाडि दाइ त आइदियो अरे सुतिसक्यो, कसलाई फोन गरेर उसको साथीको फोन गरेर अगाडि नै आइदियो अरे, घरमा सुतिसकेको रहेछ। मलाई अब भोलिपल्ट मलाई के टेन्सन भयो भने दाइले गाडी त थन्क्यायो, गाडीको चाबी त मसँग छ, भोलि त गाडी बनाउनु पर्छ। म चाहिँ सोचेँ दाइ चाहिँ उतै काने पोखरीतिरै बस्यो होला साथी भेटेर, चाबी यहाँ छ, चाबी त गाडी बनाउँदा खोज्छ नै, चाबी कसरी पुऱ्याउनु मलाई त बिहान ल्याएर ओइ मुजी मेरो गाडीको चाबी तँसँग छ चिक्ने, यस्तै गाली बोल्ने क्या दिएँ नि त। लास्टमा हिँड पनि भनेन दाइले होइन, केही भनेन, चाबी दिएपछि एक्लै चलिदियो दाइ। त्यहाँदेखि गाडी कसरी बनाएर।